안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद भवन। आज हामी के त च्याप्टर 7 नयाँ बुकको च्याप्टर 7 मा हामी पुगेका छौँ। अब एकचोटि हेरौँ के हो त, एकचोटि हेरौँ। खेजल भनेको ऋतु है, ल ऋतु हो, खेजल भनेको रे ऋतु हो। नाल्से भनेको मौसम है। ल ऋतु र मौसमको बारेमा के हो त हामी आज वर्णन गर्छौँ हैन। कुन ऋतु हो, कस्तो मौसम हो त, ऋतु अनुसार के हो त मौसममा चाहिँ के हुन्छ त चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। अब यो दुईजना बिचले चाहिँ के भनेको छ एकचोटि हेरौँ है त। ल दुईजना बिचको वार्तालापमा एकचोटि हेरौँ। ल यसले के भनेको छ हेरौँ है त। यो लेडिजले भनेको रहेछ पुरुषलाई के भनेको छ हेरौँ। ओनुरुन नाल्सीका आत्तेयो, आज मौसम कस्तो छ भनेर चाहिँ यो लेडिजले सोधेको रहेछन्। नमु थवयो, ज्यादै गर्मी छ। पुरुषले के भन्यो? ज्यादै गर्मी छ। महिलाले के भन्यो रे? ओनुल नाल्सीका आत्तेयो भनेको रे आज मौसम कस्तो छ भनेर भन्दा पुरुषले जवाब दिएछ नमु थवयो, ज्यादै के छ गर्मी छ भनेको छ है। ल अब तल्लोमा एकचोटि हेरौँ, आज मौसम कस्तो छ भन्यो, ज्यादै गर्मी छ भन्यो। अब हेरौँ यसमा, ल एकचोटि हेरौँ। मुनपप भनेको ग्रामरमा हेरौँ, यो ब फुल ख्युजिक पर्यौँ भनेको उपयोग होइन, आन भनेको छ। यो चाहिँ के तपाईँको फुल ख्युजिक भने अनियमित क्रिया है, के अरे अनियमित क्रिया हो। ल अनियमित क्रियामा एकचोटि हेरौँ के के रहेछ त होइन। ब फाँसीमा हामीले ब चाहिँ काटेर व हुन्छ भनेर पढाएको थिएँ। नभए यो चाहिँ हामीले तपाईँहरूले मेन चाहिँ थाहा हुनु पऱ्यो। जस्तै थप्ता भनेको रे गर्मी हुनु हो। फर्मल बनाउँदा के हुन्छ सुम्निदा आउँछ, किन फर्मल छ त के अरे फाचिम छ भने के हो रे थप सुम्निदा। यो फर्मल बनाउँदा केही गाह्रो छैन, तपाईँले फर्मल त बनाउन सकिहाल्नुहुन्छ। इन्फर्मल बनाउँदा चाहिँ अलिकति विचार गर्ने भन्ने कुरा छ। थप्ता भनेको गर्मी हुनु, यो बलाई काटेर बको सट्टामा के हुन्छ ऊ आउँछ, अनि ऊ आएपछि के आयो अयो आयो। अब यसलाई चाहिँ पुरै लेख्दाखेरि हेरौँ त यहाँ फाचिम छैन भने जिरो कट्छ। अब के हुन्छ थ व यो भनेको गर्मी छ भने चाहिँ इन्फर्मलमा है, दुई तरिकाबाट बनाउनुपर्छ है। ल फर्मल चाहिँ थप सुम्निदा, इन्फर्मलमा थवयो है। अरू छुप्ता भनेको नि जाडो हुनु हो नि है। ल छुप्ता भनेको जाडो हुनु, चिसो हुनु, छुप्ताको पनि त्यस्तै गरी बनाउन सक्छौँ। अब यसमा फाचिम भएपछि हामी के लगाउन सक्छौँ सुम्निदा, थप सुम्निदा भनेको रे के अरे छुप सुम्निदा भनेको चिसो छ जाडो छ अरे। ल छुप सुम्निदा भनेको चिसो छ अथवा जाडो छ भयो। इन्फर्मल बनाउँदा चाहिँ फेरि यसै गरी के गर्नु पर्यो ब काट्नुपर्छ है। ब काटेपछि के जोड्ने ऊ जोड्ने, ऊ जोडेपछि के आयो फेरि अयो आयो। यो पुरै लेख्दा तल फाचिम छ भने जिरो कट्छ। अब के हुन्छ छु व यो हुन्छ, के हुन्छ छु व यो, चिसो छ जाडो छ। यो चाहिँ इन्फर्मलमा जाडो छ भन्ने सङ्केत दिन्छ है। ल एकचोटि हेरौँ, यो अनियमित क्रियाको चाहिँ ब हटाउने तरिका फुल ख्युचिक भन्छ है। यो चाहिँ ब हटाउने अनियमित क्रियाको भयो। अब तल्लोमा छ खेजल भनेको रे यो चाहिँ ऋतु, नाल्सी भनेको मौसम होइन, ऋतु र मौसम, नाल्सी भनेको मौसम है। अब यो शब्दावलीमा छ। अर्को मुनवा वा छाङ्गो भनेको जानकारी वा के अरे संस्कृति र जानकारी है। मुनवा भनेको संस्कृति अथवा संस्कार पनि भयो। ल संस्कृति र के छ जानकारीमा। ल यो हक्सो मोक्फ्यो भने सिकाइको उद्देश्य, यो पाठले हामीले सिकाउन खोजेको कुराहरू चाहिँ छोवाहानु खेजरे थेहान, छोवाहानु मन पराउने, खेजरे थे भनेको ऋतुको बारेमा माल हाल्छु इत्ता कुरो गर्न सक्छ। ल छोवाहानु मन पराउने, खेजले थे भनेको ऋतुको बारेमा माल हाल्छु इत्ता भनेको के हो त बताउन सकिन्छ। अझ हेरौँ, छोवाहानुन भनेको रे मन पराउने, त्यसो भए खेजले थे भनेको र खेजल भनेको ऋतुको बारेमा माल हाल्छु इत्ता भनेको बताउन सक्छ रे हो, मन पराउने ऋतुको बारेमा बताउन सक्छ। अर्कोमा नाल्सी थे भनेको मौसमको बारेमा मुतको सोधेर, मौसम कस्तो छ आज, जाडो छ कि गर्मी छ होइन, यसको बारेमा सोधेर थेदा फाल्छु इत्ता भनेको जवाब दिन सकिन्छ भन्छ। यो चाहिँ हामीले पढ्छौँ आज होइन, के को बारेमा रहेछ, मौसम कस्तो छ, यसको बारेमा हामी के त जवाब दिन सक्छौँ भन्ने अब हामी पढ्छौँ है। ल अब जाउँ तल्लोमा। तल्लोमा चाहिँ औईमा हेरौँ, शब्दावली रहेछ, शब्दावलीमा एकचोटि हेरौँ। औई भनेको शब्दावलीमा छ, खेजल भनेको ऋतु हो है, सिजन भन्छ। जस्तै तातो धाधा भनेको न्यानो हुनु, कहिले हुन्छ यो चाहिँ फोममा, वसन्तमा के हुन्छ जहिले पनि न्यानो हुन्छ भन्ने बुझ्नु पऱ्यो है। फोम वसन्त ऋतु के हो रे वसन्त, यहीँ रहेछ ल। वसन्त ऋतुमा के हुन्छ तपाईँलाई के भन्छ न्यानो हुन्छ अनि फुलहरू पनि फुल्छ है। यहाँ खेजल भनेको चाहिँ ऋतु भनेको छ, अलि माथि गरौँ। ओ खेजल देख्नुहुन्छ पुरै है, ऋतु चारवटा ऋतु, कोरियामा जम्मा चारवटा ऋतु, नेपालमा छवटा ऋतु रहेको रहेछ। तातो थादा हेर्दा बोम फोम भनेको त वसन्त हो, लेख्दा बोम भन्दा फोम भन्छ।
यो वसन्तमा के हुन्छ? फुल पनि फुल्छ अनि न्यानो पनि हुन्छ, तातो थाल्यो भने न्यानो हुन्छ घाम चाहिँ। अर्कोमा यरुम भनेको ग्रीष्म, जस्तै खेचल मध्ये पनि ग्रीष्म याममा चाहिँ के हुन्छ? गर्मी हुन्छ। अनि कहाँ जान्छ मान्छे? पौडी खेल्न पनि जान्छ। थप्ता भनेको गर्मी हुनु, ग्रीष्ममा के हुन्छ? गर्मी हुनु भन्ने अर्थ लाग्यो। अर्कोमा ख्याउल भनेको हिउँदोमा, यो चाहिँ हिउँ मान्छे हिउँबाट बनाएर राख्छ मान्छेहरू यसरी, हिउँ पनि पग्लिन अलिक गाह्रै हुन्छ जाडोमा चाहिँ। तपाईँको के अरे धेरै नै चिसो हुन्छ कोरियामा, 6-7 दिनसम्म के भन्छ पग्लिन पनि नसक्ने हिउँहरू पनि बनाउँछ। छुप्ता भनेको जाडो हुनु, चिसो हुनु। ख्याउल भनेको विन्टर अथवा के अरे हिउँदोलाई के भन्छ? छुप्ता। मौसम अनुसारको विशेषताहरू रहेको रहेछ है। मौसम कस्तो छ, के अरे सिजन, सिजन अनुसार मौसम के हुन्छ? चेन्ज हुन्छ। सिमनादा शीतल हुनु, के अरे शीतल हुनु। खाउल भनेको शरदमा के हुन्छ? शीतल हुन्छ, जाडो पनि हुँदैन गर्मी पनि हुँदैन, कस्तो राम्रो वातावरण हुन्छ कहिले रे तपाईँको खाउलमा। ल अब एकचोटि हेरौँ तल्लोमा, ल एकचोटि पढ तपाईँहरूले पनि। ल स्विप्ता सजिलो हुनु, ल अर्यप्ता, अर्यप्ता भनेको रे गाह्रो हुनु, छगप्ता चिसो हुनु है, हो चिसो हुनु, तुगप्ता तातो हुनु, नमु ज्यादै, चोखो थोरै अलिकति, यङा इङ्ग्लिस अङ्ग्रेजी, अत्यो कस्तो छ। ल स्विप्ता भनेको के रहेछ? हो सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु, छगप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, नमु ज्यादै, चोखुम थोरै अलिकति, यङा इङ्ग्लिस, अत्यो कस्तो छ भनेको छ है। ल अब यहाँ भनेको छ त मौसम अनुसार कस्तो कस्तो हुन्छ भनेको होइन। जाडोमा के हुन्छ, के अरे वसन्तमा के हुन्छ? न्यानो हुन्छ। ग्रीष्ममा के हुन्छ? गर्मी हुन्छ। त्यसो भए अब विन्टरमा अथवा तपाईँ हिउँदो ऋतुमा के हुन्छ? चिसो हुन्छ। फेरि शरदमा के हुन्छ? तपाईँको शीतल हुन्छ भन्ने कुरा ऋतु अनुसार के छ यहाँ चाहिँ विशेषताहरू फरक रहेको छ। ल अब तल्लोमा एकचोटि हेरौँ। यसले भन्छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा उदाहरणसँग खाच्छे सँगै थेवार भनेको वार्तालापलाई कुराकानीलाई अन्साङासेयो पुरा गर्नुहोस् भन्छ। खुरिमुल फोगो भनेको जस्तो चित्रलाई हेरेर फोगिवा उदाहरणसँग खाच्छे सँगै थेवारुल भनेको वार्तालाप अन्साङासेयो पुरा गर्नुहोस्। हो चित्रलाई हेरेर उदाहरणसँग सँगै वार्तालापलाई पुरा गर्नुहोस् भन्छ। फोगी भनेको उदाहरण अथवा इक्जाम्पल। यो हेर्नुहोस् त, यो कुन चाहिँ ऋतु हो त? अघि हामीले हेऱ्यौँ नि त, कुन ऋतु हो भन्नुहोस् त यो? हो यस्तो के हो त हावा मजाले चलिरहेछ, पात पतङ्ग झरिरहेछ, त्यति जाडो छैन भने के हुन्छ? खौल। त्यसो भए खौल भनेको रे शरद। यो कुन हो त? खौल भनेको शरद ऋतु हो। ल शरद भन्छ नेपालीमा होइन, ल शरद ऋतु हो। ल त्यसो गले भन्छ मुसुन खेचरिएय कुन ऋतु हो? मुसुन भनेको कुन खेचरिएय, खे भयो छ जो जब चाहिँ मुसुन खेचरिएय, ल खे भन्ने है, के भन्छ खेचरिएय। ल पढ्नुहोस्, मुसुन खेचरिएय कुन ऋतु हो भन्ने। त्यसपछि त खाउरिएय भनेको शरद हो। के अरे शरद हो। यहाँ चाहिँ के तपाईँको के त वातावरण अनुसार के हो त हामीले चाहिँ तपाईँको त ऋतु पत्ता लगाउन सक्ने रहेछ। अब यो चाहिँ के त घाम पनि नजिक आइसक्यो। अब स्विमिङको लागि के त उसले चाहिँ के हो त तपाईँ स्विमिङको लागि पोट पनि लिएर जाँदैछ भनेपछि यो कुन ऋतु होला त? जाडो महिनामा स्विमिङ गर्छ गर्दैन होला त? गर्दैन होला। यसले भन्छ मुसुन भनेको कुन खेजरिएय भनेको कुन ऋतु हो भन्छ। मुसुन खेजरिएय कुन ऋतु हो भनेपछि के भयो त? हामीले के भन्नु हो? यरुम भनेको के हो त? ग्रीष्म भन्नुपर्छ। के भने यरुम, यरुमिएय। अब फाच्छिम छ भने इए आउँछ है, फाच्छिम छ भने इए हो, नत्र के हो त ए हो। यरुमिएय भनेको ग्रीष्म हो भन्नु पर्यो। त्यसै मुसुन खेचरिएय कुन ऋतु हो त होइन? मुसुन भनेको कुन खेचरिएय भनेको ऋतु अरे। अब हिउँ मान्छे पनि छ, हिउँको मान्छे बनाएर पग्लेको छैन। अब यो मान्छे टोपी पनि लगाइरहेको छ भने चाहिँ के होला त अब? हो जाडोले के भन्ने अब के भन्यो भने ख्याउरी हो भनेको हिउँदो हो। ल यहाँ पनि फाच्छी भने त इए आउँछ, पढ्ने बेलामा ख्याउरी हिउँदो हो भनेर भन्नुपर्छ है। के भन्नुपर्छ अरे? ख्याउरी हिउँदो हो। ल तिनको पत्ता लगाउनुहोस्। अब मुसुन खेचरी कुन ऋतु हो भन्यो। फुल पनि फुलेको छ, अघि न्यानो भइरहेको थियो, मान्छे सुतिरहेको थियो, के होला त्यसो भए भन्नुहोस् त अब। ल पत्ता लगाउनुहोस् कुन ऋतु होला? हो के हुन्छ अरे? त्यसो अब मुसुन खेचरी भनेको त अबले फोमी हो भन्नु पऱ्यो। फोम भनेको वसन्त हो नि, फोममा के आउँछ अब? इए हो भनेपछि वसन्त हो भन्नु पऱ्यो है। ल वसन्त हो है। पढ्ने बेला चाहिँ फोमी हो, म चाहिँ कहाँ जान्छ? इमा, फोमी हो। ल यसमा चाहिँ यो त शीतल भइरहेको छ, यो मान्छे आनन्दले घाम तापेर के अरे हावा थापेर हावा खाइरहेछ आनन्दले। के होला त? कुन ऋतु होला अब?
खाउरुन नाल्सी गातेयो, शरद चाहिँ मौसम कस्तो छ भने कस्तो त शीतललाई के भन्छ? सिवन हेयो भनेको शीतल छ। सिवन हादा शीतल हुनु है, अथवा के हो त सिवन हाम्ने त के हो त शीतल छ। ल अब यो हामीले जान्यो भने अब तल्लोतिर जाउँ। मुनपब ग्रामरमा भनेको छ फुलख्युसिक अघि भने जस्तो बलाई चाहिँ कटाएर के गर्नुपर्छ तपाईँको वा लेख्नुपर्छ है। यो ग्रामरको बारेमा चाहिँ तपाईँले बेसिकमा एकदम राम्ररी पढ्यो भने केही गाह्रो छैन है। जस्तै तपाईँको थप्ता भयो, एउटा मेप्ता भनेको अरे पिरो हुनु, मेप्ता भनेको हो पिरो हुनु भन्ने भयो। अब हामीले पिरो छ बनाउनु पऱ्यो नि त होइन, के अरे पिरो छ बनाउनु पऱ्यो। यो चाहिँ पिरो हुनु भन्ने अर्थ लाग्छ। दुई तरिकाबाट बनाउने, एउटा औपचारिक एउटा अनौपचारिक तरिकाले हामीले बनाउन सक्छौँ। मेप्ता भनेको अरे पिरो हुनुमा तपाईँको फर्मल बनाउँदा औपचारिक बनाउँदा के हुन्छ? सुम्निदा। किन? फाच्छिम छ, यसमा ब काट्नै परेन। के भयो अब? मेप सुम्निदा भयो। के भयो? मेप सुम्निदा भनेको अरे पिरो छ, ठुलो मान्छेको अगाडि हामीले सुम्निदा बोल्ने प्रयोग गर्ने। इन्फर्मलमा मेप्ता भनेको अरे पिरो हुनु हो। यसमा चाहिँ के भन्छ ब काटेर के आउँछ? उ आउँछ। उ आएपछि इन्फर्मल के आउने भयो? जहिले पनि अयो आउने भयो है। अब त्यसमा यहाँ फाच्छिम छ कि छैन? छैन भने जिरो कट हुन्छ। अब बाँकी रहेको लेखिदिने। अब के हुन्छ? मेवयो भनेको रे पिरो छ है, अनौपचारिक रूपमा। एउटा औपचारिक एउटा चाहिँ अनौपचारिक रूपमा चाहिँ हामी के यसरी बनाउन सक्छौँ। त्यस्तै गरेर यहाँ के भनेको छ भने यी बलाई काटेर के गर्दा यो अन्तिममा चाहिँ के त केही के त क्रियाकलाप अथवा विशेषणसँग चाहिँ जोडेर गर्ने भनेको छ। नाल्सीका नमु थवयो मौसम ज्यादै गर्मी छ। थवयो चाहिँ इन्फर्मल हो, थप सुम्निदा पनि हुन्छ त। के हुन्छ रे? थप सुम्निदा पनि हुन्छ है। ल थप सुम्निदा पनि हुन्छ। त्यसो भए अब हेरौँ, नाल्सीका नमु थवयो मौसम ज्यादै गर्मी छ। यङ खोङबुगा अत्ययो अङ्ग्रेजी अध्ययन कस्तो छ भन्यो। यङ भन्यो अङ्ग्रेजी, खोङबुगा अध्ययन अत्ययो कस्तो छ, अङ्ग्रेजी अध्ययन कस्तो लाग्छ भन्छ। यसले छुकुम अर्यवयो अलि गाह्रो छ। अर्याप्त भनेको पनि गाह्रो हुनु। ल अर्याप्तबाट ब काटेर के आयो? वयो बनाएको है। यसको पनि बको के हुन्छ? वयो। अर्यवयो भनेको अलि गाह्रो छ है। यो फुल क्युचिक चाहिँ तपाईँले बेसिकमा पढ्नुपर्ने हुन्छ। यदि बेसिकमा आएन भने चाहिँ भन्नुहोला, कमेन्ट गर्नु, म पनि तपाईँलाई सक्दो के त बुझाइदिने प्रयास गर्नेछु है त। ल त्यसमा अब हामी जाउँ अब तल्लोमा। त्यसो अब से फाजिरो इबसयो नयाँ प्यान्ट लगाएँ भन्छ। इप्ता भनेको त लगाउनु है, नयाँ प्यान्ट लगाएँ भन्छ। जस्तै तपाईँको लगाउनुलाई अर्को इप्ता भनेको लगाउनु, या फाच्छीमा त इप्सुम्निदा पनि हुन्छ। के हुन्छ? इप्सुम्निदा। अर्को इप्ता भनेको रे लगाउनु, अब मिक्स भोयल आयो भने के हुन्छ? आस लाउने। त्यही भएर पछाडि सुम्निदा लाइनी हुन्छ, अयो लाइनी भयो। अब लगायो भने पास्ट टाइम रहेछ है। अब के हो त यो पास्ट टाइम चाहिँ इबस सुम्निदा भएछ। के त? इबस सुम्निदा भनेको लगाएँ। पास्ट टाइममा चाहिँ इब सुम्निदा हुँदैन, इबस नै हुन्छ। इबस सयो इबस सुम्निदा। अरू के हुन्छ? इबस सयो लगाएँ पनि हुन्छ है। ल इबस सयो पनि हुन्छ, इबस सुम्निदा पनि भयो। अब यो चाहिँ मिल्यो। अर्को भन्छ से फाजिरुल इवस सयो, यो त मिलेन नि, खै त ब होइन, ब काटेर के त हामीले के त ब काटेर के त इप्ता भनेर लगाउनु, ब काट्नु हुँदैन, सबैमा काट्ने होइन नि त, त्यही भएर मिलेन है। यो हुनु पर्थ्यो। अब के भयो त यहाँ चाहिँ सबैमा ब काट्न भन्ने होइन, यसमा त काट्नु हुँदैन इप्तामा है। ल ल हेरौँ अब यसमा छ फुकी वा उदाहरणसँग खाच्छेसँगै मुन्जाङुल सुसेयो वाक्यलाई लेख्नुहोस्। उदाहरणसँग सँगै के अरे वाक्यलाई लेख्नुहोस्। फुकी भनेको उदाहरण, नाल्सी मौसम, छुप्ता जाडो हुनु। ल मौसम जाडो हुनु हो, आजभोलि जस्तो जाडो छ, स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला। ल नाल्सी मौसम छुप्ता भनेको जाडो हुनु। अब नाल्सी जहिले पनि हामीले विशेषण अथवा क्रिया विशेषणको अगाडि के लाग्छ भनेको थियो? इरागा लाउनुपर्छ है। के लाउने? इरागा। ल हामीले कामको अगाडि के लाग्छ भने उल्लो रुल हो। कामको अगाडि अथवा क्रियाको अगाडि के लाग्छ भनेको थियो? उल अथवा रुल। फाच्छिम भाइमा उल नत्र रुल लाउने। फेरि अब विशेषण अथवा क्रिया विशेषणको अगाडि के हुन्छ फेरि? इरागा। विशेषणको अगाडि के अरे इ अथवा गा। फेरि क्रिया विशेषणको अगाडि पनि के आउँछ अब? इ र गा नै आउँछ।
अगाडि पनि के आउँछ? इ अनि गा नै आउँछ है। फाचिममा इ लाउने नत्र गा लाउने। त्यसो भए नाल्सी छुप्ता छ। अब नाल्सीमा के न गा आयो त? यहाँ त फाचिम नभएर गा आएको है। नाल्सीका छुवायो अथवा छुप्सुमिदा। ल त्यसो भए 한국어 공부 कोरियन भाषा अध्ययन सिप्ता सजिलो हुनु। ल त्यसो भए अब हामी यसलाई लेख्छौँ। अब 한국어 अब गा लाउनु पऱ्यो होइन। ए 한국어 공부, 한국어를 अब रुल लाउँदा अझ राम्रो। 한국어를 공부 भनेको अध्ययन, अब यहाँ गा लाउने। 한국어를 공부가 अध्ययन चाहिँ सजिलो हुन्छ के अरे सिप्ता अथवा के अरे सिप्सुम्निदा अथवा सिवायो, सिप्सुम्निदा अथवा के अरे सिवायो। सिवायो भनेको सजिलो है। सिप्सुम्निदा अथवा इन्फर्मल के हुनुभयो? सिवायो, सजिलो छ भन्नुपर्छ। अर्कोमा यौवा खोङ्बु अरेप्ता अङ्ग्रेजी पढ्न गाह्रो, अङ्ग्रेजी यौवा अध्ययन गर्न गाह्रो। त्यसो अब यौवा भनेको अङ्ग्रेजी, यौवा रुल लेखे पनि हुन्छ है, यौवा रुल। त्यसो खुम्बु अब के हुन्छ अब अरेप सुम्निदा, यसमा त के काट्नै पर्दैन, अरेप सुम्निदा। अथवा अर्कोमा के हुन्छ फेरि अर्यवयो, यो चाहिँ काट्छ है यहाँ, त्यही भएर अर्यवयो भएको। ल अर्यवयो गाह्रो छ। अर्को मूल छगाप्ता भनेको पानी चिसो हुनु। ल मूल अब पानीलाई अब चिसो हुनु त काम होइन, त्यसो मुरी भने मुरी के हुन्छ अब छागाप सुम्निदा, तुगप्ता छगाप्ता। त्यसो भए के भन्छ छागा वायो भन्नु पऱ्यो, के भन्नु पऱ्यो? छागा वायो है, यसरी लेख्नुपर्छ। अर्कोमा कफी तुगप्ता, कफी तातो हुनु, अब कफीगा भन्नु पऱ्यो होइन, कफीगा तुगप्ता भनेको रे तातो हुनु। ल त्यसो तुगप सुम्निदा भन्ने के भने तुगप सुम्निदा अथवा के हुन्छ अब तुगवयो पनि हुन्छ, के हुन्छ तुगवयो, तातो छ भनेको है। कफी चाहिँ अलि तातो छ, अलि बिस्तारै खानुहोस् भन्छ त हामीले पनि होइन। ल नभए स्क्रिनसट गर्नु होला। ल यस्तै गरेर हामी लेख्न सक्छौँ। तल्लोमा एकचोटि हेरौँ। तल्लो भन्छ क्रिमुल फोको चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छीसँगै थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्। हो चित्रलाई हेरेर उदाहरणसँग सँगै वार्तालाप गरी हेर्नुहोस् रे। फोगी उदाहरण, यो अब जाडो कि गर्मी हो कि चिसो हो कि कुन ऋतु हो ल भन्नुहोस् त। अघि हामीले हेरेको थियौँ नि कुन ऋतु रहेछ यस्तो भएको चाहिँ, कुन ऋतु हुनसक्छ? हो के होला त्यसो भए अब यो पक्कै पनि के हुनसक्छ त अब यरुम हुनसक्छ। हो यही लेखेको छ यरुमुन अत्यो ग्रीष्म चाहिँ कस्तो छ भन्छ। यसले भन्छ नमु थवयो ज्यादै गर्मी छ। कस्तो छ अरे ज्यादै गर्मी छ। थप्सुम्निदा लेखे पनि हुन्छ, थवयो लेखे नि भन्छ होइन। ल थप्सुम्निदा लेखे नि भयो, थवयो लेखे पनि भयो। त्यसो अब यरुम भनेको ग्रीष्म, ख्याउल भनेको हिउँद, हिउँद ऋतु, छुस भनेको जुस, इल भनेको काम, छुप्ता जाडो हुनु, थप्ता गर्मी हुनु, स्वेप्ता सजिलो हुनु, छगाप्ता चिसो हुनु, खानेकुरा चिसो हुनु। र अझै हेरौँ यरुम भनेको रे ग्रीष्म, ख्याउल भनेको हिउँदो ऋतु, जुस भनेको जुस भइहाल्यो, इल भनेको काम, छुप्ता चिसो हुनु जाडो हुनु, थप्ता गर्मी हुनु, स्वेप्ता सजिलो हुनु, छगाप्ता चिसो जाडो हुनु। ल के चाहिँ हो त? ल एकचोटि हेर है त, यसको के चाहिँ हो त एकचोटि हेर है त। यो अलि माथि गएर हामी के त हेर्छौँ। ल यो एकमा कुन चाहिँ लाउने त अब यो यरुम भन्ने कि यरुममा यस्तो बाक्लो कपडा लगाएर मान्छे जाडो भएर बस्छ त? बस्दैन होला, त्यसो भए मिलेन। ख्याउल भनेको रे शरद, के रे हिउँदो ऋतु, के रहेछ हिउँदो ऋतु हो। मान्छे हिउँदो ऋतुमा जाडो भएर त अहिले जस्तै कि त मान्छेहरू कपडा चाहिँ पुरै लगाउँछन्। ल अर्कोमा के होला त्यसो भए अब हेर, खानेकुरा चिसो हुनुलाई के भन्छ भनेको थियो हामीले, के हो रे जुस होइन, आइस पनि हालेछ। अब यो जुस चाहिँ जुस हो, अब के भयो छगाप्ता। यो कस्तो छ त अब यो आइस पनि हालिसक्यो त अब जुस चाहिँ जुस हो, तर छगाप्ता चिसो खालको जुस। तिनमा के होला यो मान्छे गीत मजाले सुनेर काम गर्दैछ, अब के हुन्छ त्यसो भए इल, के अरे इल। ल यसरी चाहिँ हामीले के त पत्ता लगाउन सक्छौँ। यो छगाप्ता चिसो हुनु, खानेकुरा चिसो हुनुलाई छगाप्ता, मौसम चिसो हुनुलाई छुप्ता जाडो है। हुन त यो के हो त दुइटै पनि मिल्ने रहेछ, अब जाडो पनि हुन्छ ख्याउल पनि भयो, यो जुस पनि भयो चिसो पनि भयो होइन।
यो चाहिँ काम भयो। काम चाहिँ अब सजिलो भनेपछि सिप्ता पनि लाउँदा भयो, सजिलो काम हैन। यो मजाले गीत गाउँदै गीत गाउँदै मजाले के त काम गर्छ, सजिलो भएपछि गीत गाएर मजाले सुनिन्छ है। ल अब तल्लोमा हेरौँ। ल 58मा एकचोटि हेरौँ। 58मा के भनेको छ भन्दा थेवा भनेको वार्तालाप, इल भनेको एक, वार्तालाप एकमा यो खाल्लो भनेको मान्छे छ, अर्को जायाजी हैन। जायाजी चाहिँ ल एकचोटि पढाऊ, खाल्लोले के भन्छ एकचोटि पढाऊ। ल जाया सिनोन भनेको रे जायाजी चाहिँ मुसुन खेचरुल छोवा हेयो कुन ऋतु मन पराउनुहुन्छ। र छया सिनुन भनेको रे जायाजी चाहिँ मुसुन भनेको कुन, खेचरुल ऋतु, छोवा हेयो मन पराउनुहुन्छ भनेर कसलाई सोध्यो? तपाईँकोलाई जायालाई सोधेको, खाल्लो भन्ने मान्छेले सोध्यो। अब जायाले के भन्छ त भनेको छनुन भनेको म चाहिँ यरुमुल ग्रीष्म छोवा हेयो मन पराउँछु। र छनुन भनेको रहेछ जायाले के भन्छ, छनुन भनेको मलाई चाहिँ यरुमुल ग्रीष्म चाहिँ छोवायो मन पराउँछु। कुन दिन मन पराउँछ र उसलाई चाहिँ ग्रीष्म मन पराउँछ भन्यो। अर्को खाल्लोले भन्छ मङ्गोरे मङ्गोलको ख्यौरुन, ख्यौरुन हिउँदो चाहिँ अत्यो कस्तो छ अरे। खाल्लोले फेरि सोध्छ मङ्गोरे मङ्गोलको ख्यौरुन हिउँदो ऋतु चाहिँ अत्यो कस्तो छ भन्यो। जायाले भन्छ मङ्गोरे मङ्गोलको ख्यौरुन हिउँदो चाहिँ नोमु छुवायो ज्यादै चिसो हुन्छ, अत्याधिक जाडो हुन्छ है भनेर छ। मङ्गोलको जाडो के अरे हिउँदो ऋतु के हुन्छ अरे निकै जाडो हुन्छ भन्छ है। ल अब एकचोटि लिसनिङ पनि गरौँ कि सुनौँ है त। कति पऱ्यो कन्भर्सेसन 1 को 58 मा, कहाँ छ 58? 58 यहाँ रहन्छ, ठिक छ। ल अझै पनि हेरौँ है त। यसले के भन्छ, जया सिनुन जयाजी चाहिँ मुसुन खेचरुल छोवायो कुन ऋतु मन पराउनुहुन्छ भन्छ। छनुन म चाहिँ यरुमुल छोवायो के अरे गर्मीयाम अथवा गर्मी ग्रीष्म मन पराउँछु। खल्लोले भन्छ मङ्गोरे मङ्गोलको ख्यौरुन हिउँदो चाहिँ अत्यो कस्तो छ, हिउँदो ऋतु सोध्यो। मङ्गोरे ख्यौरुन मङ्गोलको के अरे हिउँदो ऋतु चाहिँ नमु छुवायो ज्यादै चिसो छ जाडो छ भन्छ। ल त्यसो भए अब हामी अर्कोमा जाउँ। ल एकैचोटि यसकै बारेमा हेरौँ है त। एकले भन्छ थेदाभे फयो भनेको जवाब दिई हेरौँ, जवाब दिई हेरौँ रे, उत्तर दिई हेरौँ भन्छ। अब जयाले भन्छ के अरे जया सिनुन जयाजी चाहिँ मुसुन खेचरुल छोवाहेयो जयालाई चाहिँ कुन ऋतु मन पराउँछ भन्छ। हो जया सिनुन जयाजीलाई चाहिँ मुसुन खेचरुल छोवायो कुन ऋतु मन पराउँछ रे। जयालाई कुन ऋतु मन पराउँछ हेर्नुहोस् त। हो जयालाई कुन मन पराउँछ रे, यरुमुल छोवायो भनेको ग्रीष्म मन पराउँछ। कुन मन पराउँछ रे, ग्रीष्म मन पराउँछ रे। अर्को मङ्गोरे मङ्गोलको ख्यौरुन हिउँदो चाहिँ नाल्सीका आत्यो मौसम कस्तो हुन्छ त? मङ्गोलको हिउँदो मौसम कस्तो हुन्छ, कस्तो हुन्छ त? अब नमु छुवायो भनेको ज्यादै जाडो हुन्छ हो कि न? हो मङ्गोलको त्यो चाहिँ के हो त ज्यादै के हुन्छ जाडो हुन्छ भनेपछि अब के हो त हामीले पत्ता लगाउन सक्यौँ। ल अब त्यस्तै गरेर अब तल्लोमा एकचोटि हेरौँ है त। ल पिक्चरबाट पनि हामी हेरौँ। पिक्चरले भन्छ यो छेसिदेन भने प्रस्तुत भएको है, प्रस्तुत भन्ने हुन्छ। ल प्रस्तुत, फ्योयन भनेको अभिव्यक्ति, मान्छेले भनेको अभिव्यक्ति, अभिव्यक्तिलाई है के अरे अभिव्यक्तिलाई फरेङहाया उपयोग गरेर अथवा प्रयोग गरेर भन्दै हुन्छ है। ल प्रयोग गरेर, प्रयोगको बारेमा हैन, अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। अझै पनि हेरौँ, छिसिरेन भनेको चाहिँ, छिसिरेन भनेको चाहिँ प्रस्तुत फ्योयानुल अभिव्यक्तिलाई पर्यङहाया उपयोग गरेर प्रयोग गरेर थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्। अब हेर्नुहोस् त यो कस्तो छ, आनन्दले मान्छे सुतिरहेको छ, जाडो हो कि गर्मी हो कि न्यानो होला त, मान्छे किन सुत्यो होला, मजाले आनन्दले सुतिरहेको छ, के होला त्यसो भए यो के होला भन्नुहोस् त? हो अब यो त पक्कै के होला, फोम होला होइन, यो के होला अब हावा आइरहेछ शीतल होला है। ल त्यसो भए पढाउँ। फोम भनेको वसन्त ऋतु हो यो, तातो तथा न्यानो हुनु यसको विशेषता। अर्को खाउल भनेको चाहिँ तपाईँको शरद, के अरे शरद, यो चाहिँ कुन हो वसन्त। ल शरदमा कस्तो सिवनाथा भए शीतल हुन हेर्दा हावा मजाले चलाएपछि शीतल भइरहेछ। यरुम थप्ता भनेको ग्रीष्म गर्मी हुन्छ तर छैन यो लेखेको। ख्यौल छुप्ता भनेको हिउँदो के छ तपाईँको जाडो हुन्छ भनेको छ है। ल यो चाहिँ के तलमा लेखेको छैन। अब यसकै कन्भर्सेसन एकचोटि हेरौँ। फोमुन वसन्त चाहिँ नाल्सीका आत्तेयो मौसम कस्तो छ अरे। ल वसन्तमा मौसम कस्तो हुन्छ भन्यो। ल वसन्त मौसम कस्तो रहेछ हेर्नुहोस् त, यहाँ तातो थादा छ, अर्को के हो त वसन्तमा तातो। अब के हो भन्नु पर्यो? तातो थियो तातो थाम्निदा भनेको न्यानो हुन्छ भन्ने। ल फोमुन वसन्तमा चाहिँ नाल्सीका आत्तेयो मौसम कस्तो छ भन्यो, तातो थियो भनेको न्यानो छ। अर्कोमा खाउरुन शरदमा चाहिँ नाल्सीका आत्तेयो मौसम कस्तो छ, शरदमा मौसम कस्तो छ भन्छ। यसले के भन्यो? सिवान हेयो भनेको शीतल हुन्छ भन्छ। हेर्नुहोस् त अब खाउलमा के हुन्छ? शीतल हुन्छ। फोममा के हुन्छ तपाईँको? तातो थादा भनेको रे न्यानो हुन्छ भनेको छ है। ल यो चाहिँ प्रोनाउन्सिएसन विधि हो। तपाईँले यसलाई चाहिँ ए भन्ने हो, खास गरी ए भनेको हुन त यो पनि यो चाहिँ उही हो, के हो अरे उही भनेर पढाएको थियो, तर कुनै पनि नामको पछाडि गयो भने ए हुन्छ है। जस्तै रामको भन्ने बेलामा तपाईँले पढ्ने बेला राम उही भन्ने भएन, के हो त रामे, अब ए गएपछि रामे भन्ने, यसले पनि भन्छ, यसले पनि ए भन्छ है। त्यही भएर हामी झुक्किनु हुँदैन, यो पनि ए भन्न खोजेको है यो। ल अब यसले पढ्ने बेलामा चाहिँ यसरी पढ्नु पर्यो, हेरौँ। अब ए याक के भने ए याक, अर्कोमा एसु के अरे एसु, अर्कोमा सेरे सेरे, यसलाई सिगे, यसलाई खेरान, छिहे, उन्हे, यसरी पढ्नुपर्छ। ल अर्कोमा जाउँ अब। ल त्यसो भए अब हामी जान्छौँ औईमा। यसले भन्छ नाल्सी भनेको रे मौसम रे है। नाल्सी भनेको मौसममा हेरौँ, यो के छ त? घाम टाउकोनिर आइसक्यो, कुन होला त यो ऋतु? पत्ता लगाउनुहोस् त, घाम त टाउकोतिर आइसक्यो, कुन ऋतु होला त? ल त्यसै नाल्सीका छोत्ता मौसम राम्रो हुनु, के हो रे? मौसम राम्रो हुनु। नाल्सीका नापुदा मौसम खराब हुनु अथवा मौसम नराम्रो हुनु भन्छ। ल मौसम नराम्रो हुनु। अझै हेरौँ, नाल्सीका छोत्ता भनेको मौसम राम्रो हुनु, नाल्सीका नापुदा मौसम खराब हुनु, मौसम नराम्रो हुनु रे है। ल अब एकचोटि हेरौँ, अलिकति तल। ल यसमा हेर्नु, माग्ता भनेको सफा हुनु, के सफा हुनु? मौसम सफालाई मात्रै भन्छ है, कोठाहरू सफा मान्छे सफालाई भन्नु हुँदैन, मौसम सफालाई माग्ता भन्ने। हुरिदा बादल लाग्नु, हुरिदा भनेको बादल लाग्नु। अर्को फारामी फुल्दा हावा चल्नु हो, यो हावा चलिरहेको छ यसमा हो। यहाँ हुरिदा भनेको चाहिँ बादल लाग्नु। ल तल्लोमा के छ भने नुनी वदा हिउँ आउनु, हेर्दा हिउँ आइरहेछ। नुनी खुचिता के हो त? हिउँ चाहिँ रोकिनु भन्ने अर्थ लाग्यो या छैन। फिगा वदा पानी आउनु, हेर्दा पानी आइरहेछ। फिगा खुचिँदा पानी के अरे रोक्नु। ल एकचोटि अझै हेर है, ल पढ्नु। ल नाल्सीका छोत्ता भनेको रे मौसम राम्रो हुनु, नाल्सीका नपुदा मौसम खराब हुनु, माग्ता मौसम सफा हुनु, हुरिदा बादल लाग्नु, नुनी वदा हिउँ आउनु, नुनी खुचिँदा हिउँ रोक्नु। अर्को फारामी फुल्दा हावा चल्नु, फिगा वदा पानी आउनु, फिगा खुचिँदा पानी रोक्नु है। ल अब तल्लोमा एकचोटि हेरौँ। यसो मानी भनेको धेरै भनेको के हो रे? धेरै। छङमाल साँच्चीकै अथवा साँच्चै, फ्यल्लो खासै, खासै खाना त खान्न भन्छ नि होइन। हो यबोसेयो भनेको हेलो भनेको है। कोरियनमा फोन उठाउँदा के भन्नु पऱ्यो? यबोसेयो भन्नु पऱ्यो। हामी चाहिँ के फोन आयो भने हेलो भन्छौँ, उनीहरूले यबोसेयो भन्छ होइन। ल ल एकचोटि यसमा हेरौँ। यसले भन्छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छीसँगै थेवारुल वार्तालापलाई वंशांश पुरा गर्नुहोस्। अझै पनि हेरौँ, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छीसँगै थेवारुल वार्तालापलाई कुराकानीलाई वंशांश पुरा गर्नुहोस्। ल यसमा फोगी भनेको छ, उदाहरण छ, मौसममा घाम टाउकोतिर आइसक्यो है। अब यसले भन्छ नाल्सीका हातेयो मौसम कस्तो छ। जाडो याममा त हाम्रो त्यो त घाम त टाउकोतिर आउँदैन नि, कहाँ हो कहाँ हो, एकछिन देखिन्छ 12-1 बजीतिर, त्यहाँबाट तपाईँको बेपत्ता हुन्छ अनि जाडो हुन्छ। त्यसै नाल्सीका छोआयो मौसम राम्रो छ। मौसम कस्तो छ? मौसम राम्रो छ, घाम लागिरहेछ, क्लियर छ, कुनै पनि बादल सादल लागेको, पानी परेको छैन। यस्तै गरी अब तल्लोमा हेरौँ। अब ल यसले अब हेरौँ हिउँ परिरहेछ, यो चाहिँ के हो त क्रिसमसको टोपी पनि लगाएर रहेछ यसमा। ल नाल्सिका अत्तयो मौसम कस्तो छ भन्यो। त्यसमा अब के भन्ने त अब नुनी, नुन भनेको हिउँ हैन। ल नुनी भनेको हिउँ, वायो भनेको आउँछ, नुनी वायो भनेको हिउँ आउँछ भन्नु पऱ्यो हैन। के भन्नु पऱ्यो? हिउँ आउँछ। अर्को भने नाल्सिका अत्तयो मौसम कस्तो छ, पानी आउन के अरे फिगा ओदा अथवा फिगा वायो भने भयो, पानी आउँछ, पानी पर्छ भन्नुभयो। अर्कोमा नाल्सिका अत्तयो भनेको मौसम कस्तो छ। अब के भन्दैछ बाबा? हुरिदा भनेको के अरे बादल लाग्नु। अब के त हुर्यायो भनेको बादल लाग्छ है, हुरिदा भनेको बादल लाग्नु। अर्को नाल्सिका अत्तयो हावा चल्ने फारामी फुल्दा, फाराम भनेको हावा, फारामी चल्नु के अरे फुरायो, फारामी के हो त फुल्यायो, फुरिदा भनेको फुल्दा भनेको फारामी फुल्यायो भनेको हावा चल्छ अरे, के अरे हावा चल्छ। ल अब हेरौँ तल्लोमा आन भनेको चाहिँ नेगेटिभ कुराहरू हो, जुनसुकै पनि आन लेखाइन्छ। हेरौँ ग्रामरले भनेको छ आन भनेको चाहिँ हाम्रो पनि जाने नजाने, खाने नखाने। नेपाली दुईवटा हुन्छ है, एउटा आन भनेको न हुन्छ, जस्तै खाने भात खाने पोजिटिभ हो है, नखाने भनेपछि नेगेटिभ। घरमा जाने, अब नेगेटिभ बनाउँदा के त नजाने, यसरी पनि बनाउन सक्छ नेपालीमा होइन। साथीलाई भेट्ने, अब नभेट्ने गर्दै पनि भयो, नभेट्ने, भेट्ने पहिला लेखिदिने अनि के अरे तपाईँको नभेट्ने गर्न पनि सकिन्छ। अनि अर्को चाहिँ दिन पनि हुन्छ नेपालीमा, के अरे दिन, आफूलाई चाहिँ दिन, के अरे दिन, दिन पनि जोड्न सकिन्छ है। जस्तै जानु भन्ने क्रियालाई नु काटेर दिन जोड्यो भने के हुन्छ, के भयो भन्नुहोस् त? जाँदिन हो। कोरियामा पनि के हो त जियान लाग्छ त्यसमा, जियान था। त्यसो अब खा प्लस दिन के हुन्छ? खानु भन्ने क्रिया नु काटौँ, अब दिन जोडेपछि के हो? खाँदिन हो। यस्तै कुराहरू पनि नेगेटिभै हो। यो पनि अगाडि न नै छैन, कहाँ नेगेटिभ भन्न मिलेन नि। खाँदिनँ, जाँदिनँ, भेट्दिनँ भने तपाईँको नेगेटिभ कुरा हो है। ल त्यसो अब यही हो है। यो अगाडि चाहिँ के हो त विशेषणको अगाडि के हो त राखेर यसरी क्या सामान्य रूपमा के हो त अस्वीकारको भावहरूलाई चाहिँ अर्थ दिने के हो त यो चाहिँ कर्ता अथवा आफ्नो अभिव्यक्तिलाई लिएको बेलामा गर्ने बेलामा अर्थ दिन्छ। फिगा वायो भनेको फिगा आनुवायो भने पानी आउँदैन, वायो भनेको आउँछ, फिगा आनुवायो भनेको पानी आउँदैन भनेको है। यो चाहिँ मान्छेले गर्ने चिज हो भने जियान त लाग्दैन फेरि है। ल ल हुयाङ हुयाङ चाहिँ खिबुनी आन्छो मुड नराम्रो छ, राम्रो छैन रे। हुयाङको चाहिँ मुड के अरे राम्रो छैन। त्यसो अब तल्लोमा छ म्यङसावा भन्ने नामसँग हादागा गर्ने बेलामा जोडेर चाहिँ क्रियालाई के त अस्वीकार गर्ने बेलामा नामसँग गरिने, बिचमा चाहिँ के आन लेखिन्छ भन्छ। त्यसो ओनुरुन आज चाहिँ इल आन हेयो काम गर्दैन रे, आज के अरे काम गर्दैन। ननुन उन्दोङ आन हेयो म चाहिँ व्यायाम गर्दिनँ, म चाहिँ के अरे व्यायाम गर्दिनँ। ल यस्तै गरी हामी प्रयोग गर्न सक्छौँ। ल तल्लोमा एकचोटि हेरौँ। यसले भन्छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगीवा उदाहरणसँग खाच्छीसँगै थेवारुल होन्सँग चाहिँ वार्तालापलाई पुरो गर्नुहोस्। हो चित्रलाई हेरेर के अरे तपाईँको उदाहरणसँग सँगै वार्तालापलाई पुरो गर्नुहोस् भन्छ। फोगी भनेको उदाहरण नुनी वायो हिउँ आउँछ, हिउँ पर्यो भन्छ। हिउँ पर्यो हो त यो होइन, हिउँ पर्यो भने त डल्लो डल्लो आइरहेको हुन्छ है, कुरो बुझ्नु होला। अनि यो होइन नुनी आनुवायो हिउँ आउँदैन, के अरे हिउँ चाहिँ आउँदैन, हिउँ पर्दैन। किनभने के त निलो छ आकाशै निलो भएपछि हिउँ परेको त होइन। ल अर्कोमा हेरौँ, यहाँ चाहिँ बादल लागेछ होइन। ल नाल्सिका छुवायो मौसम राम्रो छ भन्यो, अब आनियो भनेको होइन, हुर्यायो भनेको बादल लाग्छ, बादल लागिरहेछ, हुर्यायो भनेको बादल लागिरहेछ, ढुम्म परिरहेछ यहाँ त होइन। हो अब तल्लोमा हेर्नुहोस्, पहिला पानी पर्यो, छाता लगाएको थियो, अब चाहिँ पानी के हो त रोकियो। हेर्नु त एरो देखाउनुहोस् त, यसले देखाइरहेछ यतापट्टि जाने मान्छेलाई के त छाता के त लगाउनु परेन। अब पानी आइरहेको छ कि रोक्यो होला त, रोक्यो होला। ल फिगा वायो पानी आउँछ, अनि हो के त खुछयो भनेको के हो त खुछयो भनेको रोक्छ, खुचिँदा भनेको रोक्नु। अथवा फिगा खुचसयो भने हुन्छ पानी रोकिसक्यो होइन, पानी रोक्यो होइन, पानी त रोक्यो त, अब त पानी आउनै छाडे भनेको है, खुचसयो। अब तल हेरौँ, फारामी फुरायो हावा चल्छ भन्यो। त्यसो अब के भन्दा अनि हो के त मालगायो भनेको सफा छ।
मौसम के छ? सफा छ। अर्कोमा छुवायो भनेको चिसो छ। अब चिसो छ त यो मान्छे मजाले सुतिरहेछ, त्यसो भए हानियो तातो थियो भनेको, तातो थियो भनेको रे तपाईँको तातो थियो भनेको न्यानो छ। कहाँ चिसो हुन्छ त, अहिले न्यानो भइरहेछ भन्नु पऱ्यो है। त्यही भएर त यो मान्छे सुतिरहेछ त्यहाँ होइन, आनन्दले के हो त न्यानो भएरै सुतिरहेको यो मान्छे। ल ल यो कुराहरू छ। अब ल यहाँसम्म एकचोटि आज पढौँ, अरू बाँकी हामी पढ्छौँ। एकले भन्छ फोगी वा उदाहरणसँग खाच्छीसँगै थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्। फोगी भनेको उदाहरण, फाप अब भात होइन भनेको चाहिँ भात होइन लेखेको, इन्टो भनेपछि होइन हो नि त, पाङ भनेको रोटी चाहिँ हो, भात होइन रोटी हो। हाम्रो चाहिँ मिल्यो भने यसरी, मिलेन भने इन्टो गर्छ, कोरियामा चाहिँ मिल्यो भने जिरो गर्छ, मिलेन भने इन्टो गर्छ है। त्यसो अब यसले भन्छ फाबुल मगयो भात खान्छौ भन्यो, अनि हो होइन, फाबुल अन मगयो भात खाँदैन, भात चाहिँ होइन भात खाँदिनँ म त, के भन्छ अरे पाङ्गुल मगयो रोटी चाहिँ खाने भयो। त्यही भएर खाने चिजलाई चाहिँ के गर्यो यहाँ चाहिँ गोलो गर्यो, नखानेलाई इन्टो गर्यो। ल फाबुल मगयो भात खानुहुन्छ, अनि हो होइन, फाबुल अन मगयो भात खाँदैन, पाङ्गुल मगयो रोटी खान्छु, पाउरोटी खान्छु रे। त्यसो अब यसमा हामीले यसमा पनि भन्न सक्छौँ। अब के हो त, अब कफी त पिउने भन्ने हुन्छ अरे, के हुन्छ अब खफिरुल मास्यायो भन्नु पऱ्यो, पिउँछौ भनेर सोध्नु पऱ्यो। यसरी क्वेसन गर्न सक्छौँ। अब यसले के भन्नु पऱ्यो, आनी हो, या कफीमा इन्टु गरेको छ नि त, होइन नि त होइन हो। त्यसमा के हो त खफिरुल आन मास्यायो, के अरे आनलाई दिने, आन मास्यायो पिउँदिनँ, चुसरुल मास्यायो जुस चाहिँ के हो त पिउँछु, जुसलाई के अरे पिउँछु भन्नु पऱ्यो है। चुसरुल मास्यायो जुस चाहिँ पिउँछु भन्नु पऱ्यो। यसरी पनि हामीले गर्दा जस्तै किताब पढ्नुहुन्छ भन्यो, छेगुल हिल गयो अनि यो के त छेगुल अनि हिल गयो, सिनमुनुल हिल गयो, न्युज पेपर पढ्छु। तिनमा हेरौँ, त्यसमा छङसोरो लेख्यो, सरसफाइ गर्नुहुन्छ भन्यो, अनि यो छङसोरो हान्ने हेयो, खेमुल हेयो गेम खेल्छु। ल इरुल हेयो काम गर्नुहुन्छ, अनि यो ओनोर इरुल हाने हेयो के त सिवायो भनेको आराम गर्छु भन्नु पऱ्यो है। ल ल भन्दै आजको लागि हामी यति नै गर्छौँ। पुरै भिडियोहरू फेरि पनि म अपलोड गर्दै गर्नेछु, राम्रोसँग हेर्नु होला, खासै गाह्रो छैन। पहिलाको बुकसँग त्यो त धेरै नै के त मिल्दोजुल्दो छ, तपाईँहरूले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।